च्यानल। आज म तपाईहरुलाई एउटा यस्तो रेसिपी सिकाउन गइरहेको छु कि है, बनाउँछु, लास्टसम्म हेरेर सबैजनाले साथ दिनुहोला। अनि त्यसपछि तपाईहरु पनि आफ्नो घरमा बनाउन ट्राई गर्नुहोला है त। म तपाईहरुलाई देखाउन गइरहेको छु। Let's see. आज म तपाईहरुलाई एउटा नयाँ तरिकाले आलु पराठा बनाउन सिकाउन गइरहेको छु, बनाउन गइरहेको छु हैन। तपाईहरु हेर्नुहोला, तपाईहरुलाई पनि आउँछ होला कतिलाई। यहाँ पिठो रेडी गरेर राखेको छु मैले, प्याज खुर्सानीहरू सबै काटेको छु। पिठो चाहिँ मैले 10-15 मिनट अगाडि नै भिजाएर राखेको थिएँ हैन। अनि त्यसपछि खुर्सानी प्याजहरू अनि त्यसपछि यो आलुहरू मैले बोइल गरेर रेडी गरेको छु हैन। इजी छ, एकदम इजी छ, तपाईहरु आफू पनि बनाउन सक्नुहुन्छ हैन। अनि धनियाँको पात यहाँ काट्नै बाँकी छ है, धनियाँको पात अनि लसुनको पेस्ट अनि सबै कुरा रेडी गरेर राखेको छु मैले हैन। अनि त्यसपछि सबै कुरालाई कटिङ गरेर सबै त्यो पिठोमा मिक्स गर्ने हैन। सबै देख्नु भएको छ नि तपाईहरुले यहाँ जस्तै त्यसरी सबैलाई एकैचोटि मिक्स गर्ने। अनि मिक्स गरेपछि त्यसलाई मजाले घोल्ने, त्यसमा बेसार नुन अनि त्यसपछि मसलाहरू सबैले तपाईलाई स्वाद अनुसार कतिको मनपर्छ त्यही अनुसार राखेर मजाले फिट्ने हैन। फिटिसकेपछि त्यसको यस्तो बन्छ लास्टमा त्यो पिठो। अनि त्यसपछि एउटा फ्राई प्यानमा तेल अथवा घिउ तपाईहरुले जे मनपर्छ जे छ त्यही राख्न सक्नुहुन्छ, त्यो राख्ने। अनि त्यसपछि रोटी बनाउने हेर्नु है, आलु पराठा बनाउने, पातलो गरी बनाउने, अलि पातलो बनाउनुपर्छ। रोटी पाक्ने बेलासम्म मैले यता अचार बनाउन लागेको छु। अचार चाहिँ बनाउँदैछु हेर्नु है, धनियाँ टमाटर बोइल गर्दैछु उता पिनेर। अनि त्यसपछि सिलौटोमा पिनेको अचार मिठो हुन्छ, त्यसैले मैले मिक्सर प्रयोग नगरेको, सिलौटोमा पिन्दैछु मैले, देख्न सक्नुहुन्छ यस्तो याम्मी देखिएको छ नि अचार। अनि यता अचार बन्ने बेलासम्म यता रोटी पनि रेडी भएको छ, हेर्न सक्नुहुन्छ। याम्मी याम्मी रोटी खानको लागि रेडी भयो। तपाईँहरू पनि घरमा बनाएर खान सक्नुहुन्छ। Thank you so much for watching my video. सबैजनाले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। See you in my next video. Bye bye, take care.